पर्यटक नगरी पोखरामा दोस्रो संस्करणको फ्रेन्चाइज एभरेष्ट महिला भलिबल लिग शुक्रबारदेखि हुँदैछ। भलिबल खेलाडी उत्पादनको आधारशिला र खेलाडीहरू व्यावसायिक बन्ने महत्त्वपूर्ण अवसर हो। विश्व भलिबल हस्तीहरूको आगमनले लिगलाई रोमाञ्चक बनाउनका साथै अनुभव आदान प्रदान गर्ने महत्त्वपूर्ण महाकुम्भ बन्ने पक्का पक्की छ। यसपटक पनि साबिक विजेता Karnali SBS, Lalitpur Kings, Kathmandu Spikers, Lumbini Lavas, Madhesh United र पोखरा निन्जान महाभिडन्तको आम्ने सामने हुँदा खेलाडी, पदाधिकारी र खेलप्रेमीहरूमा उत्साह छाएको छ। एक रिपोर्ट।
नेपाली महिला भलिबलको अन्तर्राष्ट्रिय यात्रा 4 दशक पुरा भइसकेको छ। 2037 सालबाट नेपाली महिला भलिबल टोलीले अन्तर्राष्ट्रिय भलिबल खेल सुरु गरेको हो। थुप्रै आरो र अवरोध बीच सीमित स्रोत र साधनको बावजुद नेपाली महिला भलिबल टोली केही वर्ष यता उत्कृष्ट नतिजा दिइरहेको छ। सन् 1999मा काठमाडौँ भएको सागमा पहिलो पटक भाग लिएको महिला टोलीले अहिलेसम्म 2 रजत र 3 काँस्य पदक जितेको छ। त्यस्तै एसियाली सेन्ट्रल जोन च्याम्पियनसिपमा 2 स्वर्ण कैयौँ अन्तर्राष्ट्रिय पदक जितेर नेपालको खेलमा टोलीले गर्विलो इतिहास बनाएको छ। राज्यको स्रोत र साधन अभावका बीच सफलताको छलाङ मारिरहेको महिला भलिबल टोली दर्शकमाझ लोकप्रिय हुनुका साथै व्यावसायिक लिगसम्म आइपुगेको छ। 2081 सालमा पहिलो पटक एभरेष्ट महिला भलिबल लिग सफलतापूर्वक सम्पन्न भएर दोस्रो चरणमा आइपुग्दा पुनः साबिक विजेता Karnali SBS, Lalitpur Kings, Kathmandu Spikers, Lumbini Lavas, Madhesh United र पोखरा निन्जाज महाभिडन्तको आम्ने सामने भएका छन्। नेपाली खेलाडीसँगै विदेशी खेलाडीहरूको आगमनले लिग रोमाञ्चक बन्नुका साथै अनुभव आदान प्रदान गर्ने मुख्य अवसर बन्ने देखिन्छ। यस अवसरको पर्खाइमा पदाधिकारी, खेलाडीहरू र खेलप्रेमीहरू उत्साहित छन्।
यो चाहिँ सबैभन्दा खुसी को हुन्छ भन्दाखेरि कुमार राई हुन्छ। किन भन्दा कुमार राईले चाहिँ नि यत्रो वर्ष यही कुरालाई लिएर महिला सशक्तिकरण हैन, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ, खेलको माध्यमबाट चाहिँ संसारमा महिलाहरूलाई चाहिँ उच्च स्थानमा पुर्याउनुपर्छ भनेर लडाइँ लडेको, रात दिन चाहिँ नि पसिना बगाएको मान्छे म हुँ नि त। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ सपना पुरा भयो र कर्णालीको चाहिँ नि टिम लिन पाएँ मैले। यो पनि अत्यन्तै खुसियालीको कुरा छ।
देशभरिका दर्शकहरूलाई अनि तपाईँको टिमलाई के भन्न चाहनुहुन्छ?
अब देशभरिका दर्शकहरूलाई तपाईँहरू हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्, नकारात्मक कुरा नगरिदिनुहोस्, हौसला दिनुहोस्। खेलमा हार हुन्छ, जित हुन्छ होइन, के अरे चाहिँ नि कमसेकम पनि कसैलाई चोट पर्ने कुरा त्यो फलानु यस्तो त्यो फलानु यस्तो भन्ने कुरा चाहिँ हटाइदिनु भए धेरै राम्रो।
नेपालमा पनि एउटा पितृसत्तात्मकताले चाहिँ एउटा उन्मुख थियो र महिलाहरूलाई चाहिँ हाफ प्यान्ट लगाएर खेल्नु हुँदैन, के महिलाहरू छोरीबेटीहरू घरबाट बाहिर गयो भने बिग्रिन्छ। त गणतन्त्र र चाहिँ लोकतन्त्र पश्चात जुन प्रकारले 30%, 70% र 50-50% लैङ्गिक विभेदता भयो भन्ने खालको थियो, अब चाहिँ महिलाहरूले पुरुषलाई पनि ओछ्याएको जस्तो लाग्छ स्पोर्ट्सको उसमा। त्यसले गर्दाखेरि हामीले कुनै पनि ठाउँमा एउटा प्लेटफर्म दियो र समान अधिकार समान तरिकाले हेऱ्यो भने महिलाहरू पनि कम छैन भन्ने कुरा प्रमाण गरेको छ। त्यस कारणले गर्दाखेरि महिला र पुरुषमा कुनै पनि भिन्नता छैन। यद्यपि इच्छा शक्तिदेखि लिएर अब सबै कुराहरूमा यद्यपि पुरुषहरू जेन्डरको हिसाबले थोरै बहुत बलियो हुन्छ, आफ्नो ठाउँमा ठिक छ, तर महिलाको लागि त महिलै बलियो रहेछ भन्ने कुरा त नेपालको खेलकुदले प्रमाणित गरेको अवस्था भएको हुनाले आफ्ना सफलताहरूलाई चुम्न सफल भएको छ, निरन्तर अभ्यास गरेको छ। र यो सबै कुरा कहाँबाट आयो त भन्दा नेपाल भलिबल सङ्घले अन्तर्राष्ट्रिय सहभागिता गरायो। राष्ट्रिय।
नै भलिबलमै जियौँ मरौँ, भलिबलमै जियौँ मरौँ, नजाऊ विदेश यसरी। सरकारले चाहिँ नि 5 पैसा नदिने राष्ट्रिय खेल भलिबललाई, तर भलिबलले चाहिँ नि राष्ट्रिय खेलको मान मर्यादा इज्जत कसरी राखेर संसारभरिका खेलाडीहरू क्वालिफाइड यवन खेलाडीहरू बोलाएर यो जुन फ्रेन्चाइज भइरहेछ, कस्ता कस्ता राष्ट्रले आँट नगरेको कुरो चाहिँ नि यसरी गरिरहेछौँ हामीले। हाम्रा सबै म्यानेजमेन्ट टिमका मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। आम दर्शकलाई कृपा गरिकन नेपालको राष्ट्रिय खेल भलिबल हो, यो भलिबललाई सञ्चालन गर्ने नेपाल भलिबल सङ्घलाई तपाईँहरूले मुरी मुरी धन्यवाद दिनुहोस्, आशीर्वाद दिनुहोस्।
अवसरले चाहिँ अब आउने हामीलाई एवं अब आउने नयाँ जुनियरहरूलाई पनि अब यसले गर्दा केही मोटिभेट हुन्छ। अब पालो महिलाको भनेर जुन अहिले हुन लागिरहेछ नि, हजुर नारा छ, यसले चाहिँ हाम्रो अब आउने पुस्ताहरूलाई पनि एकदम राम्रो गर्छ र यो एकदम खुसीको भलिबल प्रेमी एवं खेलप्रेमी देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हामी सबैजनालाई साथ सपोर्ट गरेर हौसला बढाएर र प्रत्यक्ष रूपमा आएर पनि हौसला बढाउन सक्नुहुन्छ।
नारा छ। मैले एसिस्टेन्ट कोचको भूमिका पाएको छु हैन। एकदमै खुसी छु। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु, जसले गर्दा हजुरहरूले विश्वास। सबै दर्शकहरूलाई सक्नुहुन्छ भने प्रत्यक्ष आएर हेरेर सहयोग गरिदिनु होला। यदि कारणवश विदेशमा अथवा आफ्नो कामको व्यस्तताले गर्दा आउन सक्नु भएन भने पनि हजुरहरूले टिभीमा हेर्न सक्नुहुन्छ। सबैले हेरेर सपोर्ट गर्नुहोला। Thank you so much.
एभरेष्ट महिला भलिबल लिगको दोस्रो संस्करणमा खेल्न विभिन्न 10 देशबाट 18 खेलाडी नेपालको पर्यटकीय नगरी पोखरा पुगिसकेका छन्। थाइल्यान्ड, नेदरल्यान्ड्स, रुसदेखि ब्राजिलसम्मका खेलाडीहरू नेपाल आइसकेका छन्। दोस्रो चरणको एभरेस्ट भलिबल लिग हुँदै गर्दा एकातिर नयाँ खेलाडीहरूको उदय हुने अवसर प्राप्त हुनुका साथै खेलाडीहरू व्यावसायिक बन्ने बाटो खुलेको छ।